जय नेपाल T20 प्रतियोगिता अन्तर्गत आज भएको फाइनल खेलमा मिड वेस्ट युनिभर्सिटीले जित हात पारेको छ र यति बेला चाहिँ यो गेम हेर्नका लागि भनेर पनि हामीसँग हुनुहुन्छ। विभिन्न गेस्टहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र यति बेला चाहिँ उपप्रधान तथा पूर्व मन्त्री र नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पनि हुनुहुन्छ उहाँ पूर्णबहादुर खड्का, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
फाइनल गेम हेर्नुभयो क्रिकेट, कस्तो लाग्यो हजुरलाई?
असाध्यै राम्रो मित्रवत प्रतिस्पर्धा गर्नुभयो हाम्रो मध्यपश्चिम विश्वविद्यालयको टिम र लखनऊ विश्वविद्यालयको टिमले। खेल असाध्यै रोमाञ्चक भयो। खेलको तलमाथि टर्नहरू भइराख्यो। अन्ततः मध्यपश्चिम विश्वविद्यालयले विजय प्राप्त गर्न सक्यो। उहाँलाई धेरै धेरै बधाई छ। र विशेष गरी नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हाम्रो डुजाङ शेर्पाको नेतृत्वमा जुन एउटा ऐतिहासिक प्रारम्भ गर्नुभएको छ उहाँले, Jai Nepal runners cup, running cup भनेर जुन सुरुवात गर्नु, यो अत्यन्त राम्रो काम भएको छ। यसले विद्यार्थीहरूको खेलप्रतिको, विद्यार्थी सङ्घहरूको खेलप्रतिको एउटा भरोसा, विश्वास, त्यसमार्फत युवाहरूलाई जागृत गराउने एउटा ठुलो अभियान प्रारम्भ भएको छ। त्यसमा म नेवि सङ्घ अध्यक्ष डुजाङ शेर्पा लगायतको उहाँको केन्द्रीय समिति र समग्र टिमलाई पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट नै विशेष बधाई दिन चाहन्छु। र विजयी टिम र उपविजेता दुवै र सहभागी सबै टिमलाई नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट, केन्द्रीय समितिको तर्फबाट म सबैलाई बधाई दिन चाहन्छु।
र यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब राजनीतिक क्षेत्रको मान्छे आज गेम हेर्न आउनु भएको छ, क्रिकेट हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
म राजनीतिक क्षेत्रको मान्छे मात्रै होइन, म खेलकुद क्षेत्रमा पनि सानैदेखि लागेको मान्छे हुँ। म मार्सल आर्टको विद्यार्थी पनि हुँ र यो क्रिकेट, जय नेपाल क्रिकेट जुन सम्पन्न भइरहेको छ, नेपालको लागि यो ऐतिहासिक पनि हो र विदेशीहरू समेतलाई उपस्थित गराएर, विदेशी टिमहरूलाई समेत गराएर नेपालको एउटा विद्यार्थी, नेपाली काङ्ग्रेसको भातृ सङ्घ र नेपाल विद्यार्थी सङ्घले जुन यो कार्यक्रम गर्यो, सबै पार्टीका भातृ सङ्गठनहरूले यो काम गर्दा यो क्रिकेट क्षेत्रमा अहिले जुन केही वर्ष यता जुन किसिमको एउटा माहौल सिर्जना हुन थालेको छ, यो अझ बढ्न सक्छ र नेपाली युवाहरू खेलकुदको क्षेत्रमा विशेष गरी क्रिकेटमा चाहिँ अलि बढी लाग्दाखेरि नेपाल राष्ट्रको इज्जत गरिमा अन्तर्राष्ट्रिय क्षेत्रमा भोलि बढाउन पनि यसले चाहिँ सहयोग पुग्ने र खेलकुदको क्षेत्र विशेष गरी क्रिकेटमा अहिले संसारभरि एउटा जुन किसिमको माहौल सिर्जना भएको छ, नेपालले पनि केही गर्न सक्ने अवस्था सिर्जना हुँदैछ, त्यसमा अझ टेवा पुग्छ भन्ने मलाई लाग्छ। यो एकदमै राम्रो प्रतियोगिता भएको छ, यसलाई निरन्तरता दिन जरुरी छ र अर्को सबै पार्टीका भातृ सङ्गठनहरूले पनि यसलाई अनुसरण गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much.
धन्यवाद।